अरू कुरा पनि खेलकुद अझ पनि प्रगति हुन सक्छ भने फेरि हामीले दरबन्दीको क्याटेगोरी हेर्दाखेरि स्थानीय तहलाई पनि दिने कि भनेर मानसिकतामा छ है। नगरपालिकालाई दिने, प्रदेशलाई पनि दिने केही दरबन्दी भन्ने कुरा पनि चर्चा परिचर्चा हामी गरिरहेका छौँ। केन्द्रमा राखेर सबै संहिता लागू भइसक्यो, केन्द्रमा राखेर आएर जा गर्न अब सक्दैनौँ। त्यो हाजिरी गर्ने जाने अहिले पनि केन्द्रमा छ, चुप लागेर बसिरहेछ र कुनै जिल्लामा एउटा पनि कोच छैन है। त्यस कारणले त्यसलाई पनि हामी समस्या समाधान गर्ने कोसिस गरिरहेछौँ। तर नीतिगत निर्णय नभइकन नगरेर गाह्रो भएको कारण त्यो हो। पर्सि हाम्रो कुन डेटमा गर्ने भनेर हामी घोषणा गर्दैछौँ। पर्सि हाम्रो परिषदको बैठक छ, त्यसमा मोटामोटी एउटा कार्यक्रम छ, त्यसमा घोषणा हुँदैछ। त्यसमा पनि तपाईँहरू प्रदेशलाई पहिले 89 लाख कि 79 लाख रुपियाँ मात्रै दिएको थियो पहिले, योभन्दा 2 वर्ष अगाडि पैसा। अहिले हामीले पहिलेभन्दा धेरै पैसा दिने मानसिकतामा पुगिरहेको छौँ। प्रदेशलाई पनि पैसा पहिलेभन्दा अलिकति डबल त हाम्रो टार्गेट कुनै हातमा डबल त दिनै पर्यो, पहिले दिएको पैसाभन्दा डबल त दिनै पर्यो पहिले यो दसौँको लागि होइन। अब त्योभन्दा बढी पैसा दिन सकियो भने कति कुराहरू हामीले विकेन्द्रीकरण गर्न खोज्दैछौँ होइन, त्यो कुराहरू पछि थाहा भइहाल्छ कति पैसा प्रदेशमा आउँछ भन्ने कुरा तपाईँहरूलाई पारदर्शी रूपमा पर्सिको मिटिङबाट थाहा हुन्छ। किन बजेट विषय है, किनभने किन ऐन कानुन संशोधन भइराखेको छ केही कुराहरू, जस्तै कोही मान्छे 40-50 वर्ष अध्यक्ष बस्यो भने सधैँ अध्यक्ष हुने, चुनाव नभएको धेरै भइसक्यो, धेरै चुनावमै नभयो, केन्द्रमा चुनावमै भएको, धेरै सङ्घहरूको चुनाव, त्यसकारण त्यसलाई पनि अगाडि बढाउनु पर्छ, चुनाव पनि अगाडि बढाउनु पर्छ भएको थियो। एउटा राम्रो कुरो के भएको थियो कि सबै बजेट अहिले बढीभन्दा बढी स्थानीय तहमा आफ्नो स्रोत पनि बढी छ र स्थानीय तहमा पैसा पनि छ। क्लासको फेरि स्थानीय तह अन्तर्गत स्कुलहरू छ, नियमहरू आउँदैछ। अहिले सबभन्दा राम्रो अहिले खुसी गुरुङ क्रिकेट अहिले पहिलोपल्ट एनपिएल भइरहेछ। खेलाडीहरू लगभग 20-25 लाख रुपियाँ एक महिनामा पाएको भने राम्रै हो होइन। त्यसपछि भलिबल त्यत्तिकै राम्रो भइरहेछ। त्यसपछि हाम्रो अहिले कबड्डीको पनि स्थानीय के अरे व्यापारीहरूले सुरुवात गरेको छ कबड्डीको पनि। पर्यटन कसरी ल्याउन सकिन्छ, खेलकुदको मार्फतबाट कसरी आर्थिक आर्जन गर्न सकिन्छ, हामी देखाएको छौँ। युरोपमा र के अरे ब्राजिलहरूमा फुटबल खेलेर अरबपति बनाएको छ, खरबपति बनाएको छ फुटबल खेलेर होइन, लङ टेनिस खेलेर बनाएको छ, टेबल टेनिस खेलेर बनाएको छ भने इन्डियामा कबड्डी के अरे क्रिकेट खेलेर कबड्डी खेलेर त्यही नवलपुरको कि कहाँको केटा कबड्डी खेल्नलाई इन्डिया गएको छ, अहिले 25 लाख रुपियाँ उसले महिनाको कमाइरहेको छ अहिलेको गेममा, जुन अहिले कबड्डी भइरहेको छ इन्डियामा, त्यसमा 25 लाख एक महिनाको पाएको। खेलकुद त अब आर्थिक रूपमा पनि पर्यटन रूपमा पनि अगाडि बढिसक्यो होइन। अब तपाईँको एरिया जुन गण्डकी प्रदेश पोखरा त खेलकुदको सुरुदेखि नै हब हो है। अब तपाईँको जुन भौतिक पूर्वाधार छ जुन छ त्यो एकदम एकै ठाउँमा भएको धेरै ठाउँमा छैन। नेपालको अहिले अलिअलि अब सुर्खेतमा बन्दैछ लगभग एकै ठाउँमा, किन प्रदेशले बनाएको हुनाले एकै ठाउँमा हुँदैछ सबै गेमहरू, न त सबै गेम त यहाँ एकै ठाउँमा छ। यसलाई धेरै लगानी पनि गर्नु परेन, यसलाई वार्षिक रूपमा 5-10 करोड सङ्घले मात्रै पैसा छुट्याएर दियो भने मेन्टेनेन्स अलिकति भत्ता दियो भने बिस्तारै बिस्तारै यसलाई सधैँको लागि राम्रो हुन सक्छ। ताले पोखराको भलिबल र दुई तिनवटा गेम त म चिर परिचित, मेरो पनि सानो स्कुल छ, नाइटिङ्गल स्कुल काठमाडौँमा होइन। त्यस कारणले मैले ज्ञानु बाबाको त्यो चिरी बाबुको के अरे हाम्रो राणाजीको स्कुलसित म परिचित छु भलिबलमा है होइन। त्यतिखेर तिन चारवटा स्कुलसित म पहिलेदेखि नै भलिबल खेलाडी कहाँबाट उत्पादन हुन्छ, नाइटिङ्गल पनि खेलकुद उत्पादन गरेको थियो प्रशस्तै त्यतिखेर होइन। होस्टलमा राखेर पालेर अगाडि बढाएको व्यक्ति हो खेलाडीहरूको लागि। र मैले झन्डै झन्डै त कलेज छ, हस्पिटल छ, नर्सिङ कलेज छ होइन।
जस तपाईँ देनको बारेमा चर्चित।
त्यस कारणले सुरुदेखि नै आफ्नो सानो व्यवसाय गरेबाट हामी सहकारी गरेबाट तपाईँहरूको केही न केही पैसा आउने बजेट त पर्ने नै भयो है। अब सकियो भने हामी बिचमै पैसाहरू ट्रान्सफर गर्न सकियो भने केही पैसाहरू हामीसँग खेलकुदको कार्यक्रम नहुने पैसाहरू छ, विभागको पैसाहरू छ, त्यसबाट हामीले ल्याउन सक्यो भने सुरुवातमा गरिहाल्छु पहिले क्रिकेटबाटै अथवा कहाँबाट मेन्टेन हुन्छ, कुन तरिकाबाट हुन्छ। किनभने 27को विश्वकप एउटा यसमा खेलाउनु छ यो ठाउँ होइन, तपाईँहरूको आर्थिक रूपमा पनि, सामाजिक रूपमा पनि र पर्यटनको रूपमा पनि यो ठाउँ उर्वरा भूमि हो, त्यसमा कुनै शङ्का छैन है। त्यस कारणले तपाईँहरू ढुक्क हुनुहोस् कि म सहयोग गर्छु नि, बजेट त दिनै नै पर्यो है। अब कहाँ दिने त? 7वटा प्रदेशमा त गाउँघरमा स्थानीय तह छँदैछ होइन, स्थानीय तह छ, प्रदेश छ, सबै ठाउँमा। त्यस कारणले ढुक्क हुनुहोस् हामी। र दशौँ खेलकुद पर्सि निर्णय हुँदैछ, फागुनको टार्गेट हो, फागुनको लास्ट विकमा टार्गेट हो, त्यो पनि क्लियर हो होइन। फागुनको लास्ट विकमा टार्गेट र भयो भने दुई तिनवटा गेम पोखरा पनि हुनसक्छ, कहीँ छैन भने त्यो के के केहरू होइन। त्यस कारणले म ढुक्क हुन्छु तपाईँहरूको यो देख्दाखेरि। तपाईँहरूको सबभन्दा के हुन्छ कि खेलमा मान्छेहरू जोस जागर पनि चाहिन्छ, उमङ्ग पनि, उत्साह पनि चाहिन्छ के। त्यो उत्साह नभएपछि पैसा दिए पनि काम सँगै हुँदैन, लगानी गर्ने इन्ट्रेस्टै हुँदैन होइन। जस्तै म आफै मधेसमा देखिरहेको छु, अहिले खेलकुद बिस्तारै बिस्तारै पहिले राम्रो थियो, अहिले ओह्रालो लागेको छ पुरै मधेसमा। अब 11औँ खेलकुद मधेसमा म राख्दैछु बाध्यता, त्यही उत्साह जगाउनको लागि होइन। अब त्यत्रो भौतिक पूर्वाधार छ, अहिले पनि 1 रुपियाँ लगानी स्थानीय तहले पनि लगानी गरेको छैन। 22 बिघा नारायणी रङशालाको छ, त्यसको बिजोग देख्नुहोस्, त्यसको बेच्यो भने खरब रुपियाँ आउँछ। 22 बिघा जग्गाको वीरगन्जको मुटुमा खरबौँ रुपियाँ आउँछ वीरगन्जमा। त्यो ठाउँको अवस्था खेलकुद हेर्दाखेरि, रङशाला हेर्दाखेरि हाया जाछ, कर्मचारीहरू पनि पैसा दिए पनि काम गर्दैन। मेयरले भन्छ हाम्रो स्थानीय तहलाई दिनुहोस् भन्छ, प्रदेशलाई भन्छ स्थानीय तहलाई हामीलाई दिनु भन्छ। बाबा एउटा रङशाला त बनाउनुहोस् न तपाईँहरू पहिले, जो जहाँ पैसा छुट्याउनु हामी दिन, हामी यसपालि दिँदैछौँ। त्यस कारणले हामी बाध्यता प्रदेशलाई हामीसँग पैसा पनि दिन नसक्ने, काम पनि नगर्ने, काम गर्ने उहाँ जस्तो मान्छे, उहाँहरू तपाईँहरू जस्तो मान्छे काम गर्नेलाई म सुनेको त तान्दैन, ढुक्क हुनुहोस् होइन। अब कहाँ हामीलाई सबैले केन्द्रमा राख्ने हो थोरै कर्मचारी होइन, बरु त्यसमा बदमासी भयो भने कहिलेकाहीँ ट्रान्सफर गरिदिनु यो प्रदेशबाट त्यो प्रदेश, त्यो अधिकार राखौला होइन होइन। धन्यवाद। सबभन्दा पहिले पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आइसिसीको पत्रकार साथीहरूले पत्रिकामा पोखरा क्रिकेट रङशालाको विषयमा 5-6 करोड रुपियाँले भौतिक पूर्वाधार तयारी हुन्छ तपाईँहरूले निकाल्नु भएको होला जस्तो लाग्छ, अध्यक्षजीले इन्टरभ्यू दिएको जस्तो मलाई लाग्छ होइन। त्यसकारणले म त्यो दिनदेखि 2027 को विश्वकप नेपालमा हुन्छ भनेर मलाई त्योभन्दा अगाडि थाहा थिएन। सबभन्दा पहिले तपाईँलाई त्यो जानकारी गराउन चाहन्छु, न मलाई कसैले जानकारी गराएको थियो होइन। त्यस कारणले त्यो दिनदेखि म चिन्तित छु र हरेक फर्ममा, चाहे सामान्य प्रधानमन्त्री कहाँ होस् चाहे अर्थमन्त्री कहाँ जाँदाखेरि 2027 को विश्वकप नेपालमा हुँदैछ र नेपाल र बङ्गलादेशमा हुँदैछ, त्यसमा पनि 90 मुनिका हुँदैछ होइन। त्यसमा तपाईँहरूलाई समयमै हामीले भौतिक पूर्वाधारको लागि आगामी वर्षको बजेटमा व्यवस्थित गरिदिन मैले बारम्बार अहिलेदेखि नै ढकढकाउन सुरुवात गरिसकेका छु। त्यो तपाईँलाई जानकारी गराउन चाहन्छु। तपाईँले यति विश्वास दिलाउन चाहन्छु, आगामी वर्षको बजेटमा अरू जस्तो जे बोल्छु म त्यही काम गर्छु। आगामी वर्षको बजेटमा सक्यो भने केही बजेटहरू हामी ट्रान्सफर गर्न सक्यो, ल्याउन सक्यो भने अहिले केही बजेटहरू काम नहुने खालको बजेटहरू थन्किरहेको छ, त्यो ट्रान्सफर गर्न सक्यो भने केही बजेट सुरुवात गर्छु। र बाँकी बजेट अहिले 38 लाख रुपैयाँ जुन टेन्डर भएको बजेट पनि बाँकी छ, क्रिकेटको लागि अस्ति टेन्डर भएको त्यो हैन घटेको रेट अनुसार त्यो पनि हामीले पठाउने कोसिस गर्छु। यति ढुक्क हुनुहोस् तपाईँहरू कि 27को विश्वकप यो ठाउँमा एउटा भेन्यूको रूपमा म अगाडि बढाइरहेको छु। त्यसको भौतिक पूर्वाधार हाम्रो यो कार्यकाल तयारी, मेरो कार्यकाल 2 वर्ष हो। हाम्रो यो मन्त्रीहरूको सरकारको अहिलेसम्मको 2 वर्ष हाम्रो हामीले 4 महिना बित्यो, 16 महिना बाँकी छ, दुईटा बजेट हामी हेर्ने हो है। त्यस कारणले आउने वर्षको बजेटमा पनि र हाम्रो अर्को मन्त्रीजी, प्रदेशको मन्त्रीजी हुनुहुन्छ यहीँ, उहाँसँग सहकार्य गरेर उहाँले पनि केही बजेट मुख्यमन्त्रीलाई पनि भनेर उहाँलाई भनेर केही बजेट हामीले यहाँ यसैपालि अब भयो भने मुख्यमन्त्रीजीले मैले आउने बित्तिकै फोन गरेको थिएँ, बाइचान्स उहाँको बिजी देखियो होइन। त्यस कारणले ढुक्क हुनुहोस् कि तपाईँहरू 27को विश्वकप यहाँ हुन्छ, तपाईँहरूलाई हाम्रो सहकार्य मैले उल्टो सदस्य सचिवज्यूलाई अगाडि बढाउनुहोस् कति कुराहरू मैले भनेको छु प्रस्तावको रूपमा पर्सिको मिटिङमा। दोस्रो तपाईँ एउटा प्रश्न उठाउनु, आठौँ खेलकुद पोखरामा भएको थियो, पोखरामा भएको थियो। पोखराको भौतिक पूर्वाधार हेर्दाखेरि सायद नेपालमा खेलकुदको अरू ठाउँभन्दा पनि काठमाडौँ बाहेक, काठमाडौँ एकै ठाउँमा छैन, तर एकै ठाउँमा सबै खेल गराउने र व्यवस्थित म्यानेजमेन्ट गर्ने पोखरै हो। तपाईँ क्लियर हुनु, म्यानेजमेन्ट कस्तो भयो तपाईँहरू आफै मूल्याङ्कन गर्नु भएको छ। जुलुस यो ठाउँमा लाग्यो, किन राम्रो भएन, किन भयो, दशौँ खेललाई त्यसको असर नपरोस् भनेर अब बितेको कुरा त हेर्नु त पर्यो नि। अर्को सुरुवातमा केही मन्सिरमा केही तयारी गर्न सक्दैनौँ कि भनेर उहाँहरूले नै ठेकदारले नै पनि तयारी गरेको हामीसँग र डेली त्यहाँको खेलकुदको मान्छेलाई इन्जिनियरलाई त्यहाँ राखेर तपाईँ मन्सिरमा गर्ने हो भने मलाई दसैँ अगाडि सबै रिपोर्ट दिनु पर्यो। नम्बर 1, भौतिक पूर्वाधार तयारी नभएको हुनाले टाइम।